नमस्ते। ताइवान तानातानको चाहिँ तपाईँको मुद्दा हो अहिले। अमेरिकनहरूले कसरी त्यसलाई युक्रेन बनाउने, छिटोभन्दा छिटो चीनसँग कसरी लडाउने र त्यही नाममा चाहिँ तपाईँको आफ्ना सेनाहरू कसरी लैजाने, हतियार कसरी बेच्ने र ताइवानलाई चीनसँग भिडाएर सिङ्गो आसियान क्षेत्रमा ठुलो व्यापारको बजार कसरी खोल्ने अमेरिकनहरू रात दिन लागिरहेका छन्। र अमेरिकनहरूलाई विश्वको भूराजनीतिमा ताइवानीहरूले जुन अनुहारमा देखिरहेका छन् यसको ठुलो असर त्यहाँ पनि परिरहेको छ। अमेरिकनहरूलाई युक्रेनमा देखिरहेका छन्, अमेरिकनहरूलाई गाजामा देखिरहेका छन्, अमेरिकनहरूलाई अफ्रिकामा देखिरहेका छन्। त्यो मात्रै होइन, हिजोको इतिहासमा त्यहाँको मान्छेले अमेरिकनहरूलाई सिङ्गो आसियान क्षेत्रभरि पनि देखेको थियो। अमेरिकनहरूले एउटा पनि देश बाँकी राखेनन् जुन देश बर्बरतापूर्वक कुल्चियो र जहाँका मानिसहरू क्रूरतापूर्वक मारिए, त्यो इतिहास पनि बिर्सेका छैनन्। त्यसकारणले झन् पछि झन् अमेरिकाप्रति एउटा त्रास र भय बढ्दैछ र यो त्रास र भयको वातावरण ताइवान पुग्यो। ताइवान पहिलेदेखि पनि थियो तर त्यो बढ्दैछ। जस्तो अस्ति मैले एउटा भिडियोमा यहाँहरूलाई भनेको थिएँ, फिलिपिन्समा मार्कोसको छोरो जो अहिले राष्ट्रपति छन् उनलाई उचालेर चीनसँग भिडाउने रणनीतिमा अमेरिकनहरू लागि परेर चाहिँ अगाडि आएपछि त्यहाँको पूर्व राष्ट्रपति त्यसको विरुद्धमा बोले, ठुलो अन्तर्वार्ता दिए, त्यो पनि चिनिया मिडियालाई। अनि त्यसपछि यो एक खालले फ्रान्सको के अरे चाहिँ तपाईँको फिलिपिन्सको शासकको विरुद्धमा ठुलो जनमत तयार भयो, ठुलो जनमत तयार भयो। किन भन्छ भने उनले के बुझे भन्छ भने फिलिपिन्स देश त्यो देश हो जो एकपटक अमेरिकाबाट ध्वस्त बनाइएको थियो, अमेरिकाबाट ध्वस्त अमेरिकाले हमला गरेर। त्यो इतिहास मान्छेले बिर्सेको हुँदैन, होइन? शासकले पो दलाली गरेको हुन्छ तर समयले बिर्सेको हुँदैन, आम मान्छेले बिर्सेको हुँदैन। त्यसपछि फिलिपिन्सलाई प्रयोग गर्ने अमेरिकनहरूको कोसिस अलिकति मत्थर, फिलिपिन्स अलिकति हच्केको देखिन्छ। त्यही स्थिति अहिले ताइवानमा आयो। ताइवानमा के आयो भन्छ भने त्यहाँ पहिले पनि अमेरिकाको मतोमा लागेर चीनसँगको सम्बन्धलाई दुश्मनीपूर्ण बनाउनु हुन्न भन्ने धेरै मान्छेहरू छन्, पार्टी पनि छन्, सर्वसाधारण नागरिकहरू पनि छन्। तर जो सत्तासीन पार्टी छ त्यसले जबरजस्ती पुरै अमेरिकनको पिठ्युको रूपमा काम गरिरहेको छ, त्यसले जबरजस्ती चीनसँग तनावको वातावरण अगाडि बढाउँदै आएको छ गएको चाहिँ तपाईँको 8-10 वर्ष यता। अब पछिल्लो समाचार भन्छु मैले। अब त्यहाँ अर्को पक्षले जस्तो कोमिन्ताङ छ, कोमिन्ताङ भनेको त्यो अब च्याङकाइसेक जो ताइवानमा गए त्यो बेला फर्मोसा भन्थे, त्यो बेलादेखि नै स्थापित। कोमिन्ताङ भनेको 1925मा बनेको पार्टी, 1925मा होइन धेरै पहिले बनेको पार्टी हो, च्याङकाइसेकले चाहिँ बनाएको पार्टी हो। अनि चाहिँ अहिले चाहिँ त्यो कोमिन्ताङ अहिले पनि छ। त्यो कोमिन्ताङ जहिले पनि चीनसँग ताइवानलाई भिडाउनु पर्छ भन्ने कुराको विरोधी छ। र गएको साल पनि जो स्थानीय चुनावहरू भए त्यसमा ताइवान कोमिन्ताङ पार्टीले आफ्नो ठुलो प्रभुत्व देखायो र त्यो पार्टीका शीर्ष नेताहरूले एउटा सन्देश दिन, चीन त हामी एउटै हौँ, जातीय रूपमा हामी एउटै हौँ, भूगोल हामी एउटै हौँ, सभ्यता र संस्कृति हामी एउटै हौँ भन्ने सन्देश दिन र ताइवान र चीनको शान्तिपूर्ण पुनर्एकीकरण हुनुपर्छ भन्ने कुरोको चाहिँ प्रचार गर्न कोमिन्ताङका शीर्ष नेताहरू बारम्बार चीन आउने जाने गरेका छन्, होइन? लामो चाहिँ सद्भावना भ्रमण गर्ने गरेका छन्। त्यहाँ चाहिँ गएको यो 5-6 महिना बिचमा पनि 2-3 पटक यस्ता भ्रमणहरू भइरहेका छन्। अहिले ताइवानको संसदमा त्यो पार्टीको बहुमत छ, एक सिटले बढी छ, अथवा चाहिँ गठबन्धन भनौँ न, कोमिन्ताङ गठबन्धन एक सिटले बढी छ, राष्ट्रपति अर्को पार्टी डिपिपीको छ जो अमेरिकन पिठ्युको रूपमा काम गरिरहेको छ। अहिले भयो के हुन्छ भने अस्ति 28 तारिकका दिन, यो अघिल्लो महिनाको 28 तारिकका दिन ताइवानको संसदले एउटा कानुन पारित गर्यो, राष्ट्रपतिको अधिकार कटौती गर्ने, जस्तो सेनाको बजेट निगरानी गर्ने, होइन, बजेट खर्च कहाँ हुन्छ त्यो निगरानी गर्ने लगायतका केही प्रस्तावहरू चाहिँ पारित गर्यो र यसले ठुलो खैला बैला मचायो। ताइवानमा अब द्वैत सत्ता सङ्घर्ष, होइन, दोहोरो सत्ताको एउटा चाहिँ अब सम्भावना देखा पर्न थाल्यो, देखा पर्यो, दोहोरो सत्ताको अभ्यास भनौँ अहिले।
म एउटा समाचार दियो फक्स न्युजको, अमेरिकाको फक्स न्युजको, Taiwan legislature passes controversial pro China measures reducing president's power। राष्ट्रपतिको अधिकारलाई कटौती गरेर ताइवानको संसदले प्रो चाइना होइन एउटा नीति पारित गर्यो भन्छ। यो अमेरिकाको भोइस हो, आवाज हो, पाइन्छ भन्छ। अब त्यसमा के भन्छ, के पारित गर्यो, रक्षा बजेटलाई नियन्त्रण गर्न सक्ने। किन ताइवानहरूलाई अब डर के भयो भन्छ भने अमेरिकाले जस्तो ताइवान एउटा खुसी र समृद्ध देश हो, खाना लाउनु पुग्ने मानिसको देश हो, अब अमेरिकाले सबै बजेट चाहिँ चीन विरुद्ध युद्धमा हाल्न खोजिरहेको छ। त्यस कारणले अब संसदले के निर्णय गर्यो, रक्षा बजेटलाई नियन्त्रण गर्न सक्ने एउटा चाहिँ तपाईँको कानुन बनायो, रक्षा बजेट नियन्त्रण गर्न सक्ने, राष्ट्रपतिले संसदलाई नियमित रिपोर्टिङ गर्नुपर्ने, के के भइरहेको छ दुनियाँमा विश्वमा होइन, ताइवानको चाहिँ तर्फबाट पहलबाट अथवा चाहिँ परिस्थिति वातावरण राष्ट्रपतिले संसदलाई जवाब दिनुपर्ने अथवा संसदप्रति उत्तरदायी हुनुपर्ने, सांसदहरूको प्रश्नको जवाब संसदमा उभिएर दिनुपर्ने, संसदको अवमाननालाई अपराध मानिने, यदि संसदको अवमानना राष्ट्रपतिले गर्यो भने अथवा चाहिँ जवाब दिन आएन, संसदले एउटा नीति पारित गर्छ, राष्ट्रपतिले अर्को काम गर्छ, यस्तो भयो भने त्यसलाई अपराध मानिने अथवा एउटा आपराधिक कर्मको रूपमा कारवाही गर्न सकिने। राष्ट्रपतिको नेतृत्वमा व्यक्ति वा सरकारले गर्ने क्रियाकलापहरू संसदले जाँचबुझ र अनुसन्धान गर्न सक्ने। संसदले जस्तो लगानीका कुराहरू हुन्छन्, अरू नीतिगत कुराहरू हुन्छन्, यिनी सबै कुराहरूको जाँचबुझ संसदले गर्न सक्ने, राष्ट्रपतिले गरेका काम र भ्रष्टाचार लगायतका मामिलाहरू चाहिँ तपाईँको छानबिन गर्न सक्ने धेरै कुराहरूले कानुन पारित गरे। यसले चाहिँ तपाईँको पुरै चाहिँ सनसनी मचाएको छ पश्चिमा वृत्तमा, अन्त होइन पश्चिमा वृत्तमा। जस्तो यो फक्सले भन्यो नि कन्ट्रोभर्सियल न्युज भन्छ, कन्ट्रोभर्सियल भन्छ होइन, ताइवानीहरूले आफ्नो देशको पक्षमा कानुन पारित गर्दा नियम बनाउँदा कन्ट्रोभर्सियल विवादास्पद भनिरहेको छ। त्यो विवादास्पद यिनको निम्ति भयो होइन, अमेरिकनको निम्ति भयो अथवा डिपिपीको निम्ति भयो। अब यो दिशातिर किन गयो त? जस्तो हामी एउटा अनुमान गरौँ, ताइवानको इतिहासमा होइन संसद र राष्ट्रपतिका बिचमा जो टकराउ, प्रत्यक्ष टकराउको अवस्था आयो, अब आइ नै हाल्यो, कानुन पारित भइसकेपछि टकराउको अवस्था आइहाल्यो। मलाई लाग्छ भोलि अब यो ठुलो चाहिँ तपाईँको द्वन्द्वको विषय बन्दै जान्छ। जस्तो यो कसरी बन्छ भन्छ भने संसदले एउटा चाहिँ अब नीति बनायो, पारित गर्यो, त्यसलाई राष्ट्रपतिले मान्दैन, नमानेपछि संसदले उसमाथि कारवाही गर्नु खोज्छ, राष्ट्रपतिले आफ्नो चाहिँ शक्ति देखाउँछ। यो टकराउको बाटोमा चाहिँ तपाईँको गयो। जस्तो हामी यहाँ देख्छौँ नेपालमा यो भगौडा के अरे चाहिँ तपाईँको भाडाको शक्तिले जो संविधान गर्छ, संविधान कस्तो बनाइदिएको छ, विदेशीले कस्तो बनायो, ड्राफ्ट कस्तो दियो विदेशीले भन्छ भने जो हामीले देखिरहेका छौँ नि तपाईँको संविधान जारी गरेको 72 साल हो, 8-9 वर्ष भइसक्यो, 9 वर्षसम्म पनि यिनका बिचमा यो हालत छ। किन यो सबै व्यवस्था संविधानमा छ। जस्तो काठमाडौँमा अहिले तपाईँले देख्नुहुन्छ होइन, सङ्घीय कथित सङ्घीय सरकार सिंहदरबारका लुटेराहरू अहिले चाहिँ तपाईँको काठमाडौँका मेयरसँग पौठे जोरी खेलिरहेका छन् होइन। उनी भनिरहेका छन् यो चाहिँ मेयरको अधिकार होइन। त अधिकार विदेशीले कसरी बाँडिदिएको छ भन्छ भने सबैले आफ्नो दाबी गर्न सकुन्, किन उसलाई लडाउने कुरा थियो। जस्तो संविधानमा यस्ता धेरै प्रावधान छन्, जस्तो चाहिँ केन्द्रको चाहिँ तपाईँको क्षेत्राधिकार के, प्रदेशको के, पालिकाहरूको के, बिचबिचमा जो हामीले यिनको झगडा सुन्छौँ नि क्षेत्राधिकार मिच्यो भनेर, किन त्यो संविधानमै त्यस्ता विवादास्पद कुराहरू छन् जसले यिनीहरूलाई मिल्नै दिँदैन। किन भन्छ भने यिनी कुकुर हुन् र कुकुरलाई लडाउनुको निम्ति उसले त्यही ढङ्गले सबै प्रावधान राखेको छ। ताइवान त्यही दिशामा गयो, अहिले ताइवान त्यही दिशामा गयो। म अर्को एउटा समाचार ग्लोबल टाइम्सको चिनको यो के अरे चिनको एउटा समाचार, यो अमेरिकनहरूले जुन सत्तालाई प्रयोग गरेर यो वितण्डा मचाउँदै आएका थिए, यसको जवाफमा चिनले जवाब त धेरै दिएको छ, यिन सामान्य कुरा भए। म एक यो जुनको समाचार, ताइवान इन्डिपेन्डेन्स मिन्स वार होइन, यसले पनि ठ्याक्कै रुसको भाषा प्रयोग गरेको छ। युक्रेनमा पश्चिमी शक्तिहरूको संलग्नताको अर्थ परमाणु युद्ध, पुटिनले यो प्रष्ट भाषामा भनेका छन्। पुटिनले के अरे चाहिँ सी जिनपिङले पनि भनेका छन् ताइवान रेड लाइन हो, ताइवानमा हात हाल्यो भने युद्ध। र चिनले अहिले भर्खरै यो दोहोऱ्याएको छ, Taiwan independence means war. यो चीनका लेफ्टिनेन्ट जर्नेल निङ मियानफिनले बोलेको कुरा हो। उनले के भनेको छन्, सिङ्गापुरमा अहिले एउटा सुरक्षा अधिकारीहरूको, संसारभरिका सुरक्षा अधिकारीहरूको एउटा सम्मेलन भइरहेको छ। त्यो सम्मेलनमा उनले भनेका केही विषयहरू मात्रै म छोटो केही विषयहरू मात्रै म सुनाउँछु। ताइवान र दक्षिण चीन सागरका बारेमा उनले दिएको प्रतिक्रिया, अमेरिकासँगको सम्बन्ध तय गर्ने तीनवटा आधार छन्। अमेरिकासँग सम्बन्ध रहने, नरहने अथवा मित्रवत वातावरण रहने वा युद्ध हुने, हैन। यसका निम्ति केही शर्तहरू छन् उनले भनेका छन्, तीनवटा कुरा गरेका छन्। ताइवानको कथित कूटनीतिक, उसले अमेरिकाले ताइवानसँगको कथित कूटनीतिक सम्बन्ध तोड्नुपर्ने पहिलो शर्त। किन अमेरिकाले ताइवानलाई मान्यता दिएको छैन। जब मान्यता दिएको छैन अनि उसँग कूटनीतिक सम्बन्ध कसरी हुन सक्छ? कूटनीतिक सम्बन्ध तोड्नुपर्ने, ताइवानसँगको कथित रक्षा सम्बन्धबाट अमेरिका अलग हुनुपर्ने र ताइवानमा रहेको अमेरिकी सेनाहरूलाई हटाउनु पर्ने। यो तिनवटा चिज लेफ्टिनेन्ट चाहिँ तपाईँको जर्नलले राखेका छन्। यो नै अमेरिकासँग सम्बन्ध रहने वा उसँग चाहिँ युद्ध सुरु हुने भन्ने कुरालाई फैसला गर्छ। साङ्ग्रिला बैठकमा जो सिङ्गापुरमा भइरहेको छ, संसारभरिका चाहिँ रक्षा प्रमुखहरू छन्, त्यहाँ उनले चाहिँ भने। म अलिकति अगाडिको अप्रिल 3 को सिन्हुवाको एउटा समाचार, सिन्हुवाको समाचार कुन बेला राष्ट्रपति, अमेरिकाको राष्ट्रपति र चीनका राष्ट्रपतिको बिचमा फोनमा कुरा भएको थियो, हैन। अब त्यो समाचार तपाईँहरूले उही बेला सुनिसक्नु भएको छ। उनले त्यो बेला के भनेका थिए, Taiwan question first red line in China US ties. America र चीनको बिचको जो सम्बन्ध हो, यो सम्बन्धमा ताइवानको प्रश्न पहिलो रेड लाइन हो, हैन। ताइवानलाई छोडिकन अथवा ताइवानलाई अमेरिकाले जे गरिरहेको छ यो सधैँभरि गर्न दिएर अमेरिका र चीनको बिचमा सम्बन्ध रहन चाहिँ सम्भावना छैन। यो कुरो उनले पहिले नै भनिदिएका थिए, सी जिनपिङले भनिदिएका थिए, चीनले अहिले पनि भनिरहेको छ। अब हामी चाहिँ यो स्थिति, यो एउटा विरोधाभास भनौँ न, सबैतिर अमेरिकन नीतिमा विरोधाभास यो हामी किन देखिरहेका छौँ? जस्तो उसले एक चीन भन्छ अहिले पनि, किन उसले ताइवानलाई मान्यता दिएको छैन, ताइवान देश होइन भन्छ अमेरिकाको सरकारी भाषाले, र चीन नै देश हो भन्छ। राष्ट्रसङ्घमा पनि ताइवान छैन, ताइवानलाई राष्ट्रसङ्घले मान्यता दिएको छैन, होइन, चीन नै छ राष्ट्रसङ्घमा पनि। यति हुँदाहुँदै पनि ताइवानको स्वाधीनताको नाममा अमेरिकाले यो चाहिँ अपराध किन गरिरहेको छ हो? किनभने अमेरिका पिशाच हो, अमेरिका अपराधी हो, अमेरिका चाहिँ तपाईँको हत्यारा हो, अमेरिका मानवताको शत्रु हो। किन भन्छ भने अमेरिकाले शान्ति चाहन्न भन्यो भने सामान्य एउटा दिमाग चाहिँ ठाउँमा भएको मान्छेले बुझ्ने कुरा के हो भन्छ भने, जब ताइवान देश होइन भन्दैछौ, होइन, ताइवानलाई देश होइन पनि भन्दैछ आफ्नो सरकारी भाषामा, अनि त्यसपछि ऊ के पनि भन्दैछ, जस्तो हतियार दिने पैसा दिने काम गर्छ, के को आधारमा? ताइवानको स्वाधीनता भन्छ। जब ताइवान देशै होइन भने त्यसको स्वाधीनताको कुरा उठ्छ कहाँबाट, होइन? किन भन्छ भने ऊ अपराधी हो। त्यस कारणले यस्ता अमिल्दा भाषा प्रयोग गर्न र व्यवहार गर्न उसलाई कति पनि लाज लाग्दैन, किन उसको धन्दा हो, होइन, उसको पेसा हो यो। तर चीनले छोड्ने छैन त मलाई त लाग्छ, मलाई के लाग्छ भन्छ भने रुस सामरिक हिसाबले, होइन, सामरिक हिसाबले एउटा ठाउँमा छ, उसको बेग्लै विशेषता छ। चीनसँग चाहिँ तपाईँको युद्ध भयो भने रुसको झट्काबाट अथवा युक्रेनमा उसले जे झट्का खायो र संसारभरि उसको जे गुम्यो, उसको साख प्रभाव जे समाप्त भयो नि, यतिमा सीमित रहने छैन। अमेरिका कता पुग्छ त्यो अमेरिकनहरूले अहिले पनि अनुमान गर्न सकिरहेका छैनन्। चीनले त्यो दिशातिर पुर्याउँछ उसलाई। र पछिल्लो समय चीन अब जस्तो चीन पनि ठ्याक्कै ठ्याक्कै रुसको बाटोमा किन गइरहेछ, हामीले यो प्रक्रियामा पनि ध्यान दिन आवश्यक छ, होइन? अमेरिकनहरूको अत्याचार, अपराध र साम्राज्यवादी चरित्रको कारणले जसरी रुस आज एकपटक कुनै जमानामा के अरे बिल क्लिन्टनको पालामा, होइन, रुस पनि नेटोको सदस्य भएर बस्न सक्छ भनेर चाहिँ सोध्ने पुटिन आज त्यसको काल बनेर निस्कनु पर्यो, होइन, त्यो अमेरिकन पिशाचको चाहिँ तपाईँको व्यवहारको कारणले। र चीन पनि त्यो दिशातिर गइरहेछ। जस्तो सामान्यतः आक्रामक भाषै नबोल्ने मानिसहरू हुन् चिनियाहरू, तर पछिल्लो काल तपाईँ हामीले हेरिरहेका छौँ मिडियामा अधिकांश दुई तिनवटा शब्दहरू अमेरिकनहरूलाई प्रयोग गरेका छन्। एउटा ब्वाँसो भन्ने शब्द नियमित रूपमा आइरहेको छ। अमेरिकनहरूको ब्वाँसो चरित्र, ब्वाँसे चरित्र, उनीहरूले के भन्छ भने कूटनीतिक रूपमा चिनियाहरूको यो साह्रै चर्को चाहिँ तपाईँको भाषा हो यो, होइन? उनको इतिहास हेर्दा यो एकदमै आक्रामक भाषा हो। अब ब्वाँसे चरित्र भनिरहेका छन्, एउटा सानो घेराको गिरोह भनिरहेका छन्, जस्तो चाहिँ अमेरिकनहरूको गिरोह, अमेरिकाको एउटा गिरोह, जस्तो क्वाडलाई त्यही भनिरहेका छन्, अकुसलाई त्यही भनिरहेका छन्, G7लाई पनि एउटा सानो सर्कलमा रहेको गिरोह भनिरहेका छन्, होइन? अब अवश्य के देखाउँछ भने चिनियाहरू बिस्तारै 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 आक्रामक ढङ्गले अगाडि बढिरहेका छन् अमेरिकनहरूको विरुद्धमा। किन बढ्नै पर्ने अवस्था आयो, किन नबढ्ने हो भने उसले छोड्दैन, नबढ्ने हो भने मौन भएर बस्ने, शान्तिपूर्वक बस्ने हो भने पनि उसले छोड्दैन। जब छोड्दैन भने अर्को पक्षलाई त्यो बढ्न चाहिँ तपाईँको बाध्य हुनुपर्छ। अब जस्तो उसले हामीले देखिरहेका छौँ नि, जस्तो फिलिपिन्सलाई त्यस्तो राम्रो सम्बन्ध थियो, यो एउटा तानाशाहको छोरो चाहिँ राष्ट्रपति भएपछि त्यसलाई प्रयोग गरेर अहिले झन्डै झन्डै फिलिपिन्स र चीनका बिचको लडाइँ कतिखेर हुन्छ भन्ने स्थिति छ। यद्यपि पछिल्लो काल भनेको गएको 15-20 दिन एक महिना यता फिलिपिन्सले न्यु खोज्ने प्रक्रिया धेरै पछाडि सरेको छ, ऊ हच्केको छ। किन हच्केको छ भन्छ भने उसले लडाइँ सक्थ्यो, मलाई लाग्छ फिलिपिन्सलाई लडाइँ सक्थ्यो। र एउटा गुलामहरूको मानसिकता कस्तो हुन्छ भन्छ भने त्यो मालिकले भन्यो, मालिकमाथि साह्रै विश्वास गर्ने हुन्छन्, जस्तो यो आस्थावादीहरू हुन्छन् नि, होइन, यिनी सबैका आफ्ना ईश्वर छन्, त्यो ईश्वर छ भने जो एउटा अन्धभक्ति हुन्छ नि यिनीहरू, त्यो अन्धभक्तिका अगाडि केही पनि सोध्न सक्ने यिनको सामर्थ्य हुँदैन हो। त्यो गुलामहरू मार्कोसको छोरोको पनि त्यही भयो होला। उसलाई के लाग्यो भन्छ भने अमेरिका भनेको अमेरिका हो, अझै शक्ति हो, होइन, अमेरिका भनेको ब्रह्माण्ड हो, अमेरिका भनेको चाहिँ तपाईँको विश्वको चाहिँ निर्विकल्प नेता हो, त यसले मलाई साथ दिएपछि मैले के गर्न सक्दिनँ, चीन भने त केही पनि होइन। सायद उसलाई त्यो लाग्यो, किन गुलामहरूको मनोविज्ञान हो त्यो। तर पछिल्लो कालमा उनीहरूले वातावरण हेरे र अमेरिकाले रोकेको जस्तो देखिन्छ। किन भन्छ भने फिलिपिन्समा पूर्व राष्ट्रपति विरुद्धमा चाहिँ अन्तर्वार्ता दिए, त्यही चिनिया मिडियामा दिए, फिलिपिन्समा अभियान चल्यो। हामी कति राम्रो सम्बन्ध, नबिग्रिएको सम्बन्ध चीनसँग बिगार्दैछन् अमेरिकनहरूले, हामीलाई युद्धमा फसाएर फाइदा उठाउन खोजिरहेका छन्। अमेरिकनको दाउ के थियो, फिलिपिन्सलाई युद्धमा फसाइदिने अनि आसियान क्षेत्रलाई चीन विरुद्ध ध्रुवीकृत गर्ने र हतियारको व्यापार सुरु गर्ने, एउटा पसल लगेर राखिहाल्ने। तर त्यो वातावरण बनिरहेको छैन। फिलिपिन्समा पनि विरोध भयो र आसियान देशहरूको प्रतिक्रिया के आयो भन्छ भने हामी चीनसँग कुनै पनि द्वन्द्व चाहिँ एउटा बाटोमा जाने वातावरण बनाउन हामी चाहन्नौँ। शान्तिपूर्ण छलफल, जससँग दक्षिण चीन सागरको विषयमा विवाद छ, शान्तिपूर्ण छलफल गर्न सकिन्छ, बस्न सकिन्छ, एक आपसमा कुरा गर्न सकिन्छ, तर युद्धलाई स्वीकार गर्न सकिँदैन। र अब हामी चाहिँ चीनका विरुद्धमा हुने कुनै पनि युद्धमा हाम्रो संलग्नता हुने छैन। यो सबैले आफ्नो स्थिति स्पष्ट पार्न थालेपछि अमेरिकनहरू पुरै असफल भएका छन् अहिले। न आसियान देशका अरू देशहरूलाई त्यहाँ ल्याउन सकिने। अब उसले के भनेको छ, फिलिपिन्सलाई के भन्नु उगाएको थियो, आसियान क्षेत्रका कुनै देशहरूलाई ल्याउन सकेको सक्ने सम्भावना अरू कमसेमा पनि आसियानका दुईटा देशलाई मात्रै थप्न सक्ने भइदिया भए फिलिपिन्सलाई लडाउँथ्यो। तर फिलिपिन्स एक्लै पर्ने भयो। फिलिपिन्स एक्लै पर्दाखेरि के हुने भयो त भन्छ भने अब फिलिपिन्स र अमेरिकाका बिचमा 1953 मा एउटा सुरक्षा सम्झौता भएको रहेछ। त्यो सुरक्षा सम्झौताले के भन्छ, फिलिपिन्समाथि कुनै देशले हमला गर्यो भने अमेरिकाले साथ दिनुपर्छ भन्छ। किन त्यो अमेरिकाको उपनिवेश थियो त्यो बेला, त्योभन्दा अगाडि। तर अब चीनसँग लडाइँ दिने, आफूले सुरक्षा दिनुपर्छ, सम्झौता छ, उसले भनी पनि सकेको छ। बाइडेनले 1953 को सम्झौता अनुसार हामी तेरो सुरक्षा गर्छौँ भनिसकेका छ। जानु पर्यो। अब ऊ चीनसँग जाने हालतमा छैन। उसले त्यो किन भनेको थियो भन्छ भने आसियानका अरू देशलाई ल्याउन सकिन्छ, चीनसँग भिडाउन सकिन्छ भन्ने आशामा गरेको थियो। ऊ असफल भयो। ताइवानमा यही चिज देखिँदैछ। स्थानीय चुनाव सबै अहिलेको अमेरिकन पिठ्यु भएको सरकारले स्थानीय चुनाव हारिसकेको छ। संसदले अहिले जो नियन्त्रण गर्ने, जो अमेरिकन पिठ्युलाई नियन्त्रण गर्ने जो तपाईँको संसदबाट बिलहरू पास गरे, यसले ताइवानमा अब टकराउ सुरु भयो।
अब टकराउ सुरु भयो। उनीहरूले के बुझ्यो भन्छ भने अब यो टकराउको बाटोमा नजाने हो भने अमेरिकाले ताइवान सिद्ध्याइदिन्छ, ताइवानी अब युक्रेनी हुन्छ भन्ने चाहिँ उनीहरूले बुझे र संसदले नियन्त्रण गर्ने बाटोमा गयो। ताइवानमा द्वैत सत्ताको वातावरण सुरु हुँदैछ। मलाई लाग्छ केही समयपछि अमेरिकनहरूले त्यहाँ गृहयुद्ध गराउनु पनि व्यर्थ छैन, असम्भव छैन। किन आफ्नो काम भएन भने त्यही गृहयुद्ध गराउने, कु गराउने, के गराउने, अब संसद खारेज गराउने, विघटन गराउने हरेक काम उसले चाहिँ गराउन सक्छ। तर एक चरण ताइवान जोगियो, अमेरिकन षड्यन्त्रलाई ठुलो धक्का लाग्यो र पश्चिमाहरूको चाहिँ तपाईँको सपना चकनाचुर भयो भन्ने चाहिँ मलाई लाग्छ। र यो सायद सबै संसारका सबै देशहरूले गर्नेछन् जसलाई अमेरिकाप्रति आजसम्म भ्रम थियो अथवा चाहिँ प्रष्ट रूपमा अमेरिकाको तस्बिर जसले देख्न सकिरहेका छैनन् र पछिल्लो कालमा जसले युक्रेनमा त्यो देखे, गाजामा त्यो देखे, अब मान्छे झस्किरहेका छन् र हामी पनि यसै गरी स्पष्ट हुनुपर्छ, नत्र भने हामी पनि यही ढङ्गले शिकार भइसक्थ्यौँ होइन। समयमै चाहिँ अलिकति जनमत नउठेको भए वा चाहिँ तपाईँको हाम्रो वरिपरिको जो छिमेकी वातावरण छ त्यो अमेरिकाको प्रतिकूल अलिकति प्रतिकूल नभइदिएको भए हामी कहाँ पुग्न सक्थ्यौँ, हामीले अनुमान गर्न सक्ने स्थिति अहिले छैन। हामी यस्ता शक्तिहरूबाट एकदमै होसियार भएर जोगिन आवश्यक छ।